स्वागत छ दाइ हजुर दुवैजनालाई।
नमस्ते।
जस्तो केही समय अगाडि भदौको 22 गते तपाईँहरूको घरमा दुःखद घटना घट्यो होइन। तपाईँहरूले थापाथली प्रसुति गृहमा उहाँलाई लग्नु भएको थियो।
हजुर
एउटा बच्चा जन्मिने क्रममा बच्चाको मृत्यु पनि भयो होइन। के के भएको थियो, कहिले एडमिसन गर्नुभएको थियो थापाथली प्रसुति गृहमा, त्यो विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर। नमस्ते। हामीले चाहिँ एडमिट गरेका थियौँ भदौ 20 गते। भदौ 20 गते एडमिट गरेपछि 21 गते बेलुकाबाट व्यथा हुने चाहिँ बिहान चाहिँ जुन औषधि जुन व्यथा लाग्ने औषधि चढाइएको थियो, बेलुकाबाट चाहिँ व्यथा लागेपछि बेलुका जुन धेरै नै ब्लिडिङहरू भएको थियो। अनि बेलुका अब त्यो ब्लिडिङ भइसकेपछि बिहान हामीले धेरैचोटि डक्टरहरूलाई त्यहाँ डक्टर भन्दा पनि त्यहाँनिर जुन खटिने कर्मचारी हुनुहुन्छ उहाँहरूलाई धेरै रिक्वेस्ट गरेँ, हाम्रो बिरामीलाई चाहिँ एकदम गाह्रो भइरहेछ, तपाईँहरूले डक्टर बोलाइदिनु पऱ्यो। डक्टर बोलाइदिएपछि तपाईँहरू डक्टर बोलाइदिनु, हामी उहाँहरूसँग सल्लाह गर्छौँ, अपरेसन गर्नुपर्छ, हाम्रो नर्मल हुन सक्ने कन्डिसन देखिनँ मैले भने तपाईँ डक्टर हो कि हामी डक्टर हो? डक्टरले डिसाइड गर्नु, डक्टरहरूले भन्नुभएको छ कि तपाईँको नर्मल हुन्छ, डक्टरलाई नै तपाईँहरू आत्तिनु पर्दैन, तपाईँको बिरामीलाई केही हुँदैन, तपाईँ ढुक्क हुनु, भोलि केही हुँदैन भने केही भयो भने के गर्नुहुन्छ भने त्यस्तो कहाँ हस्पिटललाई त्यस्तो केही हुन्छ, तपाईँले त्यस्तो टेन्सन लिनु पर्दैन, तपाईँ चुप लाएर बाहिर बस्नु, तपाईँ केटा मान्छे किन भित्र आयो भनेर मलाई कराउनु भयो कि। अनि कराउनु भएपछि त्यो दिन म भएँ, म बाहिर बसेँ, छिनछिनमा हामी भित्र आउने म जाने गरेँ कि मलाई अब आफ्नो मनले मानेन नि त। अनि उसलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो। बिहान जब त्यो 21 गतेको रात बिहान कट्न लागेपछि चाहिँ उसलाई चाहिँ त्यो बच्चा सच्चा घुमिसक्यो कि यतापट्टि होइन, बिहान 8-9 बजेपछि। अनि बच्चा घुमेर चाहिँ उसलाई सास फेर्न पनि गाह्रो एकदमै, त्यो पुरै फेसहरू लोलाइसक्यो कि आँखाहरू एकदम उ भइसक्यो। अनि त्यो गाह्रो एकदम गाह्रो भइसकेपछि त्यतिखेर पनि बोलाउँदाखेरि नि अनि डक्टरहरूले के भन्नु भने राउन्डको डक्टर आएर चेक गर्नुहुन्छ भन्नुभयो कि। अब मान्छेलाई गाह्रो परेको छ अहिले, राउन्डको डक्टर आउने कतिखेर र चेक गर्ने, त्योभन्दा पनि मलाई त्यहाँ बस्नै दिनु कराउनु भयो, यस्तो नराम्रो शब्दहरू प्रयोग गरेर मलाई कराउनु भयो, म बाहिर निक्लेँ। अनि एकछिनपछि त भित्र लिएर गएपछि त अब पछि अब उहाँहरूले जानकारी दिनुहुन्छ कि पाठेघर फुटेछ, बच्चाभित्र मरिसक्यो, तपाईँहरूको यस्तो यस्तो केस घट्यो, अब के गर्नुहुन्छ भने मैले त्यतिखेर केही बोल्न सक्ने कन्डिसनमा थिइनँ, मैले साइन गरिदिएँ। अब अपरेसन गराएँ, अपरेसन गराएपछि अब पछिको जुन अब त्यसपछि त त्यतिखेरसम्म त भनौँ न अब बच्चा गयो, त्यसको अब मान्छे चाहिँ ठिक छ भन्ने त एउटा सोच थियो। पछि चाहिँ झन् पछि झन् ठुलो समस्या भयो।
के के समस्या भयो पछि चाहिँ?
त्यसपछि अब मान्छे सुन्निने होइन, एकदम ठुलो हुने, अब पिसाबहरू रोकिने सबै भयो। उहाँहरूले चाहिँ अब त्यो त मलाई त भन्नुभएको थियो पिसाब चाहिँ रोकिएछ भनेर, तर उहाँ रेकर्ड चाहिँ राख्नु भएको रहेछ कति बजेर रोक्यो भनेर। पिसाब रोकिने अनि मान्छे सुन्निने। अनि हामीले चाहिँ 24 गते बिहान 10 बजीतिर हामीले केएमसी लिएर गयौँ, त्यहाँ रिफर गरेर उहाँहरूले रिफर गरिदिनु। हामीले थापाथलीमा अहिलेसम्म डिस्चार्ज गरेको छैन, त्यहाँबाट केही पनि कागजपत्रहरू लिएको छैन, हामीले डिस्चार्ज गरेन हामीले, किनभने अब जबसम्म हामी यो हुँदैन तबसम्म त्यत्तिकै होस् भनेर त्यतिकै छोडिदिइरहेको छौँ। केएमसीमा गयौँ, केएमसीमा गएर मैले डक्टरसँग सोधेँ खास के भएको भन्दाखेरि किडनीमा चाहिँ असर गरेको छ, किडनीमा चाहिँ इन्फेक्सन भएको छ, ए इन्फेक्सन भएको छ, उहाँहरूलाई पनि थाहा रहन्छ कि सुत्केरी केस भनेर। अनि पछि मैले डक्टरसँग बसेर राम्रोसँग सल्लाह गर्दा ए भनेपछि यो कारणले भएको हो भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि अब जुन हाम्रो उपचारको प्रक्रिया चल्यो, हामीले अब त्यो केस लड्नुभन्दा नि उपचारको प्रक्रिया चल्यो। उपचार चाहिँ अब कति धेरै लामो समयसम्म हामीले 14 दिन 12 दिनसम्म एमआइसीमा राख्यौँ। हामीले 12 दिन एमआइसीमा राखेपछि त्यसपछि हामीले नर्मल वार्डमा सारेर दसैँ आउनु लागेपछि चाहिँ हामीलाई घर पठाइदिएको। अहिले चाहिँ हाम्रो किडनीले चाहिँ खासै काम गरिरहेको छैन। अब यो सुत्केरीको अवस्थामा अहिले चेक गरेर त्यस ऊ निकालेर चेक गरिहाल्न नि मिल्दैन अरे होइन, केही समय कुर्नुपर्छ, 3 महिना 6 हप्ता भनेपछि अब समय छ, अब त्यसपछि थाहा हुन्छ के भएको भनेर। तर अहिले चाहिँ हामीले डायलिसिस गराइरहेको छौँ, हप्तामा 2 चोटि जान्छौँ, डायलिसिस गराएर नै अब उसलाई चलाइरहेको छौँ। हिँड्नलाई त्यति सक्दैन, बोल्नलाई कम सानो स्वरले बोल्छ। हाम्रो हिजो एकदम राम्रो मान्छे, ऊ विदेशमा गएर 3 वर्ष पनि काम गरेर हामीसँगै एउटै कम्पनीमा काम गर्ने मान्छे हो। अब उहाँ यदि केही अप्ठ्यारो थियो, केही उसलाई समस्या थियो भने त विदेश त जान सक्दैन नि, त्यो सम्भव छैन नि होइन।
हजुर हजुर।
अब नेपालमा चाहिँ थाहा हुँदैन होइन, चेकअप हुँदैन, तर विदेश जानुमा त मेडिकल हुन्छ। उहाँ गएपछि पनि महिना वर्षमा एकचोटि मेडिकल भइरहेको हुन्छ, वहाँनिर ट्रिटमेन्टहरू चलिरहेको हुन्छ। अनि हाम्रो बच्चा पनि हाम्रो उहीँ बसेको थियो। अनि 1.5-2 महिना भएपछि नेपाल आएर चाहिँ अनि 3 महिना नै, 3 महिनाभन्दा अगाडि नै सायद कति 3 महिनादेखि नै उसले चाहिँ निरन्तर रूपमा त्यहीँ थापाथलीमै गएर चेकअप गरायो। त्यो चेकअप गराउँदा पहिला चाहिँ राम्रो थियो, अब लास्टमा चाहिँ के भयो, बच्चा मृत्यु भयो, श्रीमतीको यस्तो हालत छ, म पनि छुट्टीमा आएको अहिले होइन, श्रीमतीको हालत यस्तो छ, बच्चाको चाहिँ डेथ भयो।
बच्चा पहिलोपटक जन्मिँदै थियो कि पहिले अर्को पनि सन्तान हुनुहुन्छ, के छ?
अब पहिला हाम्रो एउटा छोरी छ, 13 वर्ष भयो, 13 वर्षको ग्यापमा दोस्रो बच्चा,
हजुर, अहिले 13 वर्षको छोरी भइसकेपछि दोस्रो बच्चा हुने बेलामा दोस्रो बच्चाको यस्तो भयो होइन। भाउजू, निकै दुःखद घडीमा छौँ यति बेला, तपाईँ बिरामी पनि हुनुहुन्छ, थोरै बोल्न लगाएँ मैले, तपाईँ बोल्न सक्नुहुन्न अरे, सुस्त स्वरले बोल्नुहुन्छ अरे भन्ने पनि सुने मैले होइन। अहिले तपाईँलाई कस्तो छ अवस्था तपाईँको?
पहिला हेरेको त अहिले अलिक ठिकै छ।
हजुर।
पहिला त अब केही पनि त्यस्तो होसहरू केही पनि थिएन मलाई राम्रोसँग। अब अहिले चाहिँ अलिक ठिकै छ।
अहिले चाहिँ ठिक हुनुहुन्छ होइन? जस्तो अहिले तपाईँलाई अरू समस्या चाहिँ के के छ? हप्ताको 2 दिन डायलिसिस गराउन पनि जान्छु भन्नुभयो दाइले होइन? अरू समस्या चाहिँ तपाईँलाई के के छ अहिले चाहिँ?
अरू त त्यही नै हो समस्या, अरू के छ र। अब अपरेसन गरे घाउहरू त अलिअलि दुखाइ नै छँदैछ। अब अरू त त्यही आफू हिँडडुल गर्न सक्दैन, अब खानाहरू राम्रोसँग हुँदैन, अब टोइलेट जान पनि अब एकजना साथ नै चाहिन्छ, सम्हालेर लानै पर्छ। समस्या त त्यस्तै छ।
एकदमै पनि। जस्तो दाइ यस्तो घटनाहरू पछिल्लो समय धेरै हस्पिटलबाट भइरहेछ, घटिरहेछ, तर पीडितले न्याय पाएको कमै देखिन्छ होइन?
न्याय चाहिँ हजुर
आवाजहरू उठिरहेको हुन्छ, मिडियाबाट आवाज उठिरहेको हुन्छ, तर सरकारसम्म चाहिँ त्यो आवाज पुगेकै हुँदैन होइन? पुगे पनि वास्ता हुँदैन भनौँ, पुगेको हुन्छ तर वास्ता हुँदैन होइन?
खोइ पुगे वास्ता नभए जस
तपाईँहरूले चाहिँ त्यो दुःख पाउनु भएको छ होइन? अब कानुनी रूपमा पनि कतिको जानु भएको छ, के छ?
म कानुन रूपमा चाहिँ राष्ट्रिय मानवाधिकार केन्द्रमा चाहिँ गएर दर्ता गरेको छु। अरू ठाउँमा चाहिँ दर्ता गर्नाले त्यो प्रक्रियाहरू अलिक कम भएको, त्यो प्रक्रिया भन्दा पनि जस निवेदनहरू चाहिँ राम्रो तालले वकिलले लेख्नुपर्ने कारणले चाहिँ त्यसलाई चाहिँ अलिक रोकिरहेको छु म होइन। जान्छु त्यहाँ मेडिकल काउन्सिलमा पनि जान्छु म, पुलिस उसमा पनि गएको छु होइन। अब सबै ठाउँ पुलिस प्रशासनमा म गइसकेको थिएँ पहिला टेकुमा होइन। त्यहाँको त्यहीँ टेकुले हेर्छ भने चाहिँ उहाँले चाहिँ के भन्नु भने तपाईँहरू हामीबाट आउने होइन, तपाईँ चाहिँ मेडिकल काउन्सिलमा जानु पहिला, त्यसपछि पछि हामीबाट आउनु भन्नुभयो। अनि म न्युज 24 पनि गएँ, रवि दाईसँग पनि भेटेँ होइन। उहाँले नि के भन्नुभयो भने पहिला तपाईँ लिगल एकचोटि कानुनी प्रोसेस गर्नुहोस्, राम्रो कानुनी रूपमा चाहिँ चल्नुहोस्, त्यसपछि भएन भने हामी तपाईँहरूलाई फलोअप गर्छौँ भनेर भन्नुभयो उहाँले नि।
हजुर।
त्यस हामी त्यहाँ नि पुगिसक्यौँ, म धेरै ठाउँ पुगिसकेँ, तर कहीँबाट पनि अब एउटा मानवाधिकारले चाहिँ उहाँहरूले चाहिँ केस मैले चलाइसकेँ, अब सुरु गरिसकेँ भन्नुभएको छ होइन। अरू ठाउँमा चाहिँ अब छैन। जस्तो हाम्रो मिडियामा नि म पत्रकार सम्मेलन पनि गरेको थिएँ यो रिपोर्टर क्लबमा, यो चाहिँ धेरै अगाडिको कुरा हो। त्यसले चाहिँ खासै कुनै अब कहीँ त्यति प्रभाव केही पनि भएन।
त्यति प्रभाव भएन होइन?
अनि हाम्रो महेन्द्र पोखरेलज्यूले पहिला एकचोटि भिडियो निकालिदिनु भएको थियो उहीँ केएमसीमै, उहाँ त्योबाट चाहिँ धेरै राम्रो उहरू चाहिँ आएको छ।
हजुर।
जस त्यस्तो चाहिँ ऊ चाहिँ भएन, जस आफै नहिँडेसम्म चाहिँ म बिरामी छोडेर हिँड्न नपाउने होइन। अब कोही मबाट चाहिँ नआइदिने त्यो कारणले।
जस्तो हस्पिटलले चाहिँ तपाईँहरूलाई के रेस्पोन्स दिइरहेछ? म बेहोर छु या वा केही भनेको छ कि छैन, के छ?
हस्पिटलले त के भन्छ नि, यो सरकारी हस्पिटल हो, सरकारी हस्पिटलमा घट्छ घटना, सरकारी हस्पिटल मान्छे हस्पिटलमा मान्छे मर्छ, त्यो सबै जिम्मा हामीले कहाँ लिन सक्छौँ? तपाईँहरू कानुन सरकार छ, कानुनमा जानुहोस्, कानुनमा लड्नुहोस् भन्नुहुन्छ। अब हस्पिटलमा कर्मचारी हुन्छ है, त्यो सरकारले त आएर त्यहाँ केपी शर्मा ओलीले आएर त्यहाँ बस्ने ड्युटी गर्ने कुरा आउँदैन नि।
एकदमै पनि।
अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ, सरकारलाई दोष दिनुहुन्छ कि उहाँहरूको ड्युटी नगरिदिने बराबर, अनि सरकारलाई दोष दिने, अनि सरकारसँग लड्नुहोस् भन्ने कि उहाँहरूले गल्ती गर्ने। यो जागेश्वर गौतम जुन त्यहाँको निर्देशक छन्, मेन गल्ती चाहिँ उहाँको छ कि यदि उहाँले चाहिँ राम्रो निर्देशन गरिदिनु, त्यहाँको कर्मचारीहरूलाई राम्रोसँग खटाउनु भने यो घटनाको एउटा नि कसैको होइन बच्चै नमर्ने भन्ने त हुँदैन, कुनै समस्या भएर नि मर्न सक्छ भित्र होइन, केही समस्या भएर नि मर्न सक्छ, कोहीले अब ल्याउँदा ल्याउँदै गाह्रो भएर नि मर्न सक्छ, कोही अब त्यहाँ अब केही बाई मिस्टेकले पनि मर्न सक्छ।
हजुर हजुर हजुर। एकदमै हो नि।
हाम्रो त बाई मिस्टेक पनि छैन त्यहाँनिर।
हजुर।
अब हामीले त्यहाँनिर बोलाउँदा बोलाउँदा पनि नआइदिएर त्यस्तो भइरहेछ। अब उहाँहरूकै निर्देशन राम्रो छैन। उहाँहरू एउटा बिरामीलाई त्यत्रो कर्मचारी छ त्यहाँ, 60-70 जना सुत्केरी हुन्छ दिनमा, त्यहाँ त्योभन्दा त बढी नर्स डक्टरहरू छन्, एकजनालाई एकजना त पुग्छ नि त्यहाँ बस्नु भन्ने होइन। तैपनि नबस्दिने उहाँहरू काउन्टरमा बस्दिने, बेलुका भएपछि अब त्यत्रो मान्छे रोइरहेछन् त्यहाँनिर, उनीहरू बत्ती निभाएर सुत्दिने, मोबाइल चलाएर बस्दिने, त्यो होइन नि। ड्युटी आवरमा त ड्युटी गर्नु पऱ्यो नि स्ट्यान्ड बाई, अनि सरकारलाई दोष दिएर हुन्छ?
एकदमै पनि। जस्तो भाउजूको यस्तो अवस्था छ, अब बच्चा खेर गइसक्नु भएको छ होइन?
हजुर,
अब बच्चा मागेर त पाइँदैन, तैपनि भाउजूको अवस्था राम्रो भइदियो भनेपछि हाम्रो दिनचर्या राम्रोसँग बित्ने थियो, पहिलेको जस्तै हुने थियो भन्ने कुरा हो होइन?
मैले मेरो पनि भनाइ त्यही नै छ।
हजुर।
मलाई अब बच्चाले भनेर त माग्ने कुरो नै आउँदैन होइन, त्यो अब असम्भव कुरा हो, त्यो अब कि मूर्खले गर्ने कुरा हुन्छ होइन।
एकदमै पनि।
त्यो मलाई यो चाहिँ ले त्यो ले भनेर माग पनि ठुलो राख्ने कुरा, मैले चाहिँ उसको जुन स्थिति पहिला थियो नर्मल थियो त्यो मात्रै गराइदियो भनेर माग थियो कि मेरो। उसले पहिला पुरा गरिदिन्छ नि भने तपाईँको बिरामीलाई चाहिँ सधैँ घर पठाउने जिम्मा मेरो भनेको थियो पहिला। हामीले चाहिँ कुनै पनि एउटा कागजमा चाहिँ लेखी पनि राखेनौँ, यो भोलि पनि रेकर्ड पनि गरेन, किनभने क्यामेरा निकालेकै रिसाउँथ्यो कि त्यहाँनिर, क्यामेरा निकाल्यो भने रिसाइहाल्ने, बन्द गर्नु न त म बोल्दै बोल्दिनँ भन्ने, मोबाइलहरू निकाल्नु नहुने थियो।
हजुर।
त्यसरी उसले भन्यो म एउटा सच्चा व्यक्ति हो, इमान्दार व्यक्ति हो, एउटा सरकारको प्रतिनिधि मान्छे पनि हो, म जनताको आवाज चाहिँ सरकारसँग पुर्याउने मान्छे पनि हो भन्ने मान्छेले पहिला त्यो शब्द बोल्नु, पछि भन्नुभयो सरकारी हस्पिटलले कहाँ बिहे गर्छ, सरकारी हस्पिटलमा त मान्छे मरिहाल्छ नि, यस्तो शब्द प्रयोग गर्नुभएको छ।
अब भाउजूलाई के कति खर्च लाग्छ अरे, के के औषधि गर्नुपर्छ, नेपालमै सम्भव छ कि बाहिर लग्नुपर्छ, के के बुझ्नु भएको छ तपाईँले?
अहिलेसम्म चाहिँ यसको बारेमा अहिलेसम्म हामीले डायलिसिस गरिरहेको छ, हाम्रो उसको चाहिँ सुत्केरी अवस्थामा त्यो चेक गर्न मिल्दो रहेछ अहिले होइन, त्यो पछि नै थाहा हुन्छ त्यसको चाहिँ।
अहिले पाठेघरमा कस्तो समस्या छ भाउजूको, के के छ?
अस्ति भिडियो एक्सरे गरेर हेर्दा चाहिँ पाठेघरमा चाहिँ हल्का सुन्निरहेको छ भन्नुभएको छ। यो अस्ति भन्दा नि यो मन्डेको होइन थर्सडेको कुरा, अस्ति बिहिबारको कुरा, भिडियो एक्सरे गर्दा चाहिँ हल्का पाठेघरमा सुन्निएको छ भन्नुभयो डक्टरले, अनि औषधि पनि लेखिदिनु भएको छ होइन।
हजुर।
अब ऊ चाहिँ त्यो पाठेघर चाहिँ सुन्निरहेको थियो, अपरेसनभित्र 2-3 ठाउँमा सिलाएको छ नि त, त्यो पाठेघर फुटेर त्यो चाहिँ सुन्निरहेको छ, त्यहाँ पानी पनि जमेको छ हल्का भन्नुभएको छ।
हजुर।
अब त्यो चाहिँ पुरै त हामीलाई भन्नु भएन, अस्ति भर्खरै हो। त्यसको औषधि दिनुमा चाहिँ डायलिसिस चाहिँ अब यो मन्डे पनि, यो पर्सि सोमबार पनि डायलिसिस छ, त्यहाँ जानु छ, त्यो चेकअप गर्नु छ। अहिले यहाँनिरबाट त्यो डायलिसिस चाहिँ भइरहेको छ होइन।
हजुर।
त्यतिखेर चाहिँ उसलाई चाहिँ कस्तो हुन्छ भने डायलिसिस गर्ने बेला हामी 12 बजीबाट सुरु गर्छौँ, 5 बजी सिद्धिन्छ। त्यसपछि एकदम धेरै ज्वरो आएर चाहिँ 7 बजीसम्म फेरि सुत्नुपर्ने हुन्छ कि, ज्वरो आउने, टाउको दुख्ने, उसलाई चाहिँ हिँड्नै नसक्ने हुन्छ कि। अब त्यो के कारणले भइरहेछ त्यो पनि थाहा छैन।
एकदमै। जस्तो दाइ भाउजूको यस्तो अवस्था छ होइन, विदेशमा गएर पैसा कमाउने कुरा गर्नुभयो, बिदामा पनि आएको भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर।
अहिले भाउजूको उपचारको लागि कसरी पैसा जोहो गरिरहनु भएको छ, के के गर्नुभएको छ?
भाउजूको उपचारको लागि, उसको उपचारको लागि चाहिँ अहिलेसम्म खर्च त हाम्रो धेरै नै भइसक्यो। अब म विदेश गएर काम गर्न सक्ने कन्डिसन पनि छैन, किनभने उसलाई अब यहाँ छोडेर हिँड्न मिल्दैन।
हजुर
मेरोमा चाहिँ फ्यामिलीमा चाहिँ हाम्रो सबै अलग अलग बसेको छौँ। अब एउटा छोरी छ, उसले त सबै थोक गर्न सक्दैन, ऊ पढ्ने बच्चा हो, यसैले मैले यहीँ हेर्नुपर्छ।
हजुर हजुर।
म विदेश जान गएर काम गर्नु पनि मिल्दैन अब, किनभने सक्दैन, किन उसलाई यस्तो कन्डिसनमा छोडेर जानु मिल्दैन। त्यसको लागि त ऊ ठिक भएर पनि 6-7 महिना त मैले उसलाई हेर्नै पर्छ अझै, त्यसै लागि 1 वर्ष लाग्छ।
एकदमै पनि।
त्यसैले अब हाम्रो पैसाको स्थिति जति हाम्रो पहिलाको थियो, हामीसँग जुन कमाएको थियौँ, जग्गा थियौँ, त्यो पैसा सबै सिद्धिएर पनि 2-3 लाख रुपियाँ चाहिँ ऋण लागिसकेको छ हाम्रो होइन।
हजुर।
खर्च पनि यसमा ठुलै भइसकेको छ।
लगभग कति जति भएको छ खर्च चाहिँ?
अब हाम्रो एमाउन्ट जुन हस्पिटलमा गएको त 6-7 लाख जति भइसक्यो, त्योभन्दा आउट अब यता हिँड्दा उता हिँड्दा यो गर्दा त्यो गर्दा चाहिँ हामीले हिसाबै गरेको छैन, खर्च चाहिँ धेरै भइसकेको छ।
हजुर। एकदमै पनि होइन। जस्तो तपाईँले पहिला पनि भिडियो निर्माण गरेका थियौँ तर केही पनि भएन भन्ने कुरा गर्नुभएको थियो, प्रेस मिट पनि गरेँ भन्ने कुरा गर्नुभयो होइन रिपोर्टर्स क्लबमा।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ केही सहयोग आयो कि आएन मिडिया मार्फत तपाईँको भिडियो निर्माण भइसकेपछि के के भएको छ?
सहयोग चाहिँ अब मैले मिडिया माध्यमबाट भन्दा नि हाम्रो जुन मेरो जुन चिनजानको जुन कम्पनीको साथीभाइहरू हुनुहुन्छ उहाँहरूले दिनुभयो। एकजना दिप, पहिलोचोटि मलाई दिप दाई हुनुहुन्छ, दिप राणा मगर अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ हामी सँगै काम गरेको थियौँ पहिला कुवेतमा, उहाँले पठाइदिनु भएको थियो 25,000।
हजुर
अनि एकजना दिदी हुनुहुन्छ नम्रता उप्रेती, इजरायलमा हुनुहुन्छ, उहाँले मलाई 15,000 पठाइदिनु भएको छ।
हजुर
अनि जुन हाम्रो कम्पनीकोमा चाहिँ अब आछ जस राम्रै रकम आएको छ, त्यहाँ जस त्यो रकमले चाहिँ म अहिले चलिरहेको छु। अब डायलिसिस गर्दा एकचोटिलाई धेरै खर्च लाग्छ होइन, जान आउनुपर्छ होइन, त्यही उसले चाहिँ म चलिरहेको छु।
हजुर।
त्योभन्दा अगाडिलाई चाहिँ मैले अर्को ऋण खोजेर पनि चलाइरहेको थिएँ कि।
जस्तो हप्ताको 2 पटक डायलिसिस गर्छु भन्ने कुरा गर्नुभयो होइन, कति खर्च हुन्छ 2 पटक हप्तामा चाहिँ?
हजुर। त्यो एकचोटि चाहिँ धेरै नै हुन्छ होइन, अनि एकचोटि चाहिँ अलिक कम हुन्छ, त्यो एकचोटिमा चाहिँ धेरै हुन्छ। अब भन्दा नि फिक्सै हुँदैन, कोही बेला 8-10 हजार नै हुन्छ, कोही बेला 15-20 हजार नै हुन्छ।
हजुर
यो डायलिसिस चाहिँ सरकारले छुट्याएको छ, फेरि त्यहाँ फ्री छ, तर फेरि हाम्रो कस्तो छ भने केस, यो सुत्केरी केसलाई चाहिँ जुन ठाउँमा हामीले सुरुवात गऱ्यौँ जबसम्म त्यहाँबाट स्याम्पल आएर जुन फिक्स हुँदैन नि यो समस्या हो भनेर, तबसम्म त्यहीँ गइराख्नु पर्ने रहेछ कि।
हजुर हजुर।
त्यसैले चाहिँ अहिले हामीले केएमसीमै गरिरहेको छौँ।
केएमसीमै गरिरहनु भएको छ होइन?
अनि अहिले कुनै पनि हामीले ऊहरू अप्नाएको छैन। अब पछि सरकारबाट आएको छ अरे भन्ने त सुनेको छौँ हामीले होइन, तर के आएको छ कति छ सेवा सुविधा त्यो पनि थाहा छैन हामीलाई।
ए हुन्छ भाउजूको।
अनि यो चाहिँ अर्को कुरा चाहिँ के भने यो जुन हाम्रो अचानक भएको घटना होइन, यो हस्पिटलले गरेको घटना हो।
हजुर हजुर।
अब हस्पिटलले गरेको घटना चाहिँ हस्पिटलले नै बेहोर्दै हुन्थ्यो भन्ने मेरो माग चाहिँ हो, तर हस्पिटलले चाहिँ बेहोर्दैन होइन। अब म चाहिँ देश तथा विदेशमा जति पनि हेर्ने मेरो चिन्ने नचिन्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सहयोगको एउटा अपिल गर्छु, हजुरहरू बुझ्नुहोस् होइन, हेर्नुहोस्, अब आफै सोच्नुहोस् होइन, के गर्दा मलाई राम्रो हुन्छ होइन, कसो गर्दा राम्रो हुन्छ। म अब विदेश गएर कमाउनु पनि सक्ने कन्डिसन छैन, यहीँ काम गरौँ भने पनि मेरो कन्डिसन छैन, किनभने मैले अब बिहानदेखि बेलुकासम्म हेर्नुपर्छ होइन, उसलाई छोडेर एकछिन हिँड्यो भने यहाँ मैले कोही मान्छे राख्नुपर्छ, सधैँ मान्छे अरूले त हेरिदिँदैनन् मलाई होइन, अरू पनि आफ्नो आफ्नो छुट्टै छुट्टै पेसा हुन्छ।
एकदमै पनि एकदमै पनि एकदमै
त्यसैले अब जति पनि दर्शकहरू हुनुहुन्छ हेर्ने देश तथा विदेशमा, उहाँहरूलाई चाहिँ मेरो अनुरोध छ, हजुरहरूले बुझेर विचार गरेर मलाई केही सहयोग गरिदिनु होला भन्ने मेरो यही आग्रह छ।
एकदमै पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशमा आफूले दुःख गरे पनि हाम्रो नेपालीहरूको पीडा बुझ्न सक्नुहुन्छ, उहाँहरूले पीडा देख्नै सक्नुहुन्न, सहयोग गर्नुहुनेछ, त्यही आशा गरौँ हामीले।
हजुर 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 हजुर।
तपाईँलाई सहयोग गर्नका लागि चाहिँ के खाता नम्बर खोल्नु भएको छ बैङ्कमा, के छ खाता नम्बर छ कि छैन तपाईँको?
खाता नम्बर भन्दा मेरो मोबाइल नम्बर छ, मलाई डाइरेक्ट सम्पर्क गर्दा नि हुन्छ।
हजुर हजुरको मोबाइल नम्बर भनिदिनुहोस् न यहीँबाट नै।
98 1 98 23 61 38 78।
हजुर। 98 23 61 38 78 होइन।
हजुर
एकदमै पनि यो नम्बरमा फोन गरेर तपाईँले दाइको बारेमा के के हो सबै बुझेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो नम्बर हामीले डिटेल्समा पनि राखिदिएका हुन्छौँ र हाम्रो च्यानलको नम्बर पनि डिटेल्समा हुन्छ। तपाईँले हामीलाई सम्पर्क गरेर हामी मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ उहाँलाई, यही कामना गर्छु। पनि जस्तो भाउजूलाई यस्तो समस्या छ, अब दिनचर्या अलिकति नाजुक हुँदै गइरहेछ होइन, भोलिका दिनमा अब के भइदिएपछि तपाईँको आवाज सुनवाई होस्, त्यो शुभकामना मेरो होइन।
हजुर
तपाईँको आवाज सुनवाई भयो भनेपछि राम्रो हुन्थ्यो, हाम्रो मिडिया मार्फत हामीले भिडियो निर्माण गरेको पनि सार्थकता पाउने थियो होइन।
हजुर।
के के भन्नुहुन्छ मिडिया मार्फत चाहिँ सरकार समक्ष त्यो आवाज पुग्नका लागि?
म त्यही भन्छु, अब आवाज चाहिँ पुगोस् होइन। अब मेरो अब मैले त कति हामीले यत्रो बोलिसक्यौँ, अहिलेसम्म कहीँबाट केही पनि आएको छैन होइन।
एकदमै पनि एकदमै पनि।
अब त्यही भन्छु, सरकारसम्म चाहिँ आवाज पुगोस्। अब सरकारसम्म भन्दा नि जुन मान्छेले गल्ती गरे नि उहाँहरूले नि एउटा उ गरून् होइन, उहाँहरूले नि हामीलाई एकचोटि बोलाउनु, राम्रोसँग भेटवार्ताको लागि कुरा गरौँ होइन, उहाँहरूबाट मिस्टेक भएको छ। सरकारलाई त म दोषै दिन्न यसमा। त्यो सरकारसँग चाहिँ पुगोस्। हाम्रो जुन मैले जुन कदम चालिरहेको छु जुन कानुनी प्रकारले, उहाँहरूले राम्रोसँग न्याय जुन भन्छ नि हामीले त्यो हिसाबले हेरिदिनु, हामीलाई न्याय मिलोस् होइन।
हजुर,
म जस्तो मान्छेहरू धेरै छन् होइन, यस्तरी त अब मेरो त अब मैले अब केही मार्फत मान्छे दाईहरूसँग चिनजान भएर म यहाँसम्म आइपुगेको छु, तर कति मान्छेको बच्चा मरेछ, कति मान्छे त आउनु सक्नु भएको छैन अहिलेसम्म होइन।
एकदमै पनि, एकदमै पनि।
त्यही पनि उहाँहरूलाई पनि म त्यस्तो हो, त्यस्तो घटना नघटोस्, घटे पनि उहाँहरूले त्यो गर्नुपर्ने दायित्व जुन जिम्मेवारी छ नि, जुन हस्पिटलबाट घटेको घटना हस्पिटलबाटै ठिक गरेर पठाउनु। हामीले त्यो हस्पिटल फुटाउने, हस्पिटल तोडफोड गर्ने यस्तो गरेर काम छैन, अरूलाई पनि असर पर्छ होइन। त्योभन्दा पनि उहाँहरूले त्यस्तो गर्ने कन्डिसन नबनाउनु भन्ने चाहिँ मेरो माग छ होइन। जुन हस्पिटलको प्रशासन जुन डाइरेक्टर हुनुहुन्छ जागेश्वर गौतम होइन, उहाँले मलाई धेरै थर्काउनु भएको छ, अभद्र शब्द युज गर्नुभएको छ। उहाँहरूलाई चाहिँ मेरो यही नै छ, हजुरले जुन गल्ती गर्नुभएको छ नि त्यसलाई स्वीकार्नुहोस् र हजुरलाई चाहिँ अब त्यही हो, कानुनीमा चाहिँ कानुनी अनुसारले चाहिँ मिल्छ भने जागेश्वर गौतमलाई चाहिँ सजाय दिनैपर्छ कानुनी रूपले। उहाँको जुन त्यतिखेर जुन टिममा खटिनु भएको छ नर्सहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि सजाय हुनुपर्छ। सजाय मात्रै होइन, जसले गल्ती गरेछ नि उहाँहरूको चाहिँ लाइसेन्स खारेज हुनुपर्छ भन्ने मेरो माग छ।
भाउजू, अन्तिममा के भन्नुहुन्छ, कसरी आफ्नो शीघ्र स्वास्थ्य लाभको तपाईँलाई कामना गर्छु सुरुमा होइन, अन्तिममा तपाईँले आफ्नो औषधि उपचारको लागि त्यो डाक्टरहरूलाई, त्यो हस्पिटललाई के भन्न चाहनुहुन्छ, सरकार समक्ष यो आवाज पुगोस् भनेर चाहिँ?
जे गल्ती उहाँहरूले गरिहाल्नुभयो, त्यो गरी भए पनि मेरो अब गइसकेको बच्चा फिर्ता ल्याउने त उहाँहरूले दिन सक्नुहुन्न।
एकदमै पनि
मलाई जस्तो घटना अरूलाई नघटोस्, जे जति मेरो उपचार खर्चको लागि हुन्छ हस्पिटलले चाहिँ बे गरिदिए हुन्थ्यो भन्न चाहन्छु।
हुन्छ। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना फेरि पनि गरेँ। दाइ, तपाईँको दिनचर्या पुनः पहिलेको जस्तै आओस्, तपाईँको यो आवाज सुनवाई होस्, त्यही कामना गर्छु म पनि।
हस् त, नमस्ते।